OEPL को प्रस्तुति।
ओ थापाकाजी, के हो फाइनली चाहिँ नि तिम्रो श्रीमती पहिला गाकी गाई गरी होइन त? होइन, अब घाटा नजाउन्जेल कि आफू बाँझै बस्छौ? एउटी खोजेर ल्याउन खुर्ख।
एउटी लिएर आऊ रे।
अँ।
होइन, रुखमा फल्या फर्सी भएर टप्प टिपेर ल्याउनुलाई भने।
हुन त हो है, अब फर्सी पनि सिजन मात्र फल्छ, के हेर्नु, तै पनि एउटी चाहिँ खोजेर ल्याउ के थापाकाजी।
खोजेको खोजै छु क्या, भेटे पो। होइन भाइ, मेरो त के नमिला के नमिला। ए।
अब वास्तवमा भन्ने हो भने तिम्रो थोपडै नमिले ल। थोपडा हेऱ्यो भनेदेखि हिलो माटोमा लात्ताले हाने जस्तो छ। अलिक चिटिक्क पर्नु, ह्यान्डसम हुनु, केटीको अगाडि जानु, मुसुक्क मुस्कुराउनु, जिस्क्याउनु, फकाउनु सकिन्छ भनेदेखि यसरी देब्रे आँखा झिम्क्याउनु, एउटी न एउटी त पटिहाल्छ नि।
देब्रे आँखा कुरा गर्छ यहाँ, देब्रे दाहिने पालै पालो झिम्काउँदा त पट्टेन। हेर के छैन मसँग ल भन त। धन छ, घर जग्गा छ, कुल कुलानी पनि छ, नभए त्यही एउटा स्वास्नी त हो नि, के गर्नु त?
अरे गर्मीमा पङ्खा, जाडोमा हिटर, जिन्दगीमा एउटी सुहानी र मुठीमा धन भएन भने के काम? हुर्केको जवानी त्यत्तिकै घुर्किन लागिसक्यो, जब एउटी सुहानी पनि ल्याउन सक्दैनौ, ठिक्क हो तिहार। बरु मैले भने मान्छ भनेदेखि मोहनी मन्त्र हालेर भयो नि एउटी सुहानी चाहिँ ल्याउ के।
मोहनी होइन, मोहनी लगाएपछि केटी पटिन्छ र भने पाइन्छ श्रीमती?
के थाहा नपाइन्छ कि, हरेक शस्त्र त अपनाउनु पर्छ कि।
ओ ल, यो चाहिँ कुरा तैँले ठिक भनिस् है। अब यो शस्त्र चाहिँ अप्नाउनै पर्यो। Thank you है तँलाई, म अब शस्त्र अप्नाउन गएँ।
Welcome, very nice. ल बल्ल थाहा पाइछ होइन मेरो उपाय। थापाकाजी, भाले देख्यो, भाले तिमीले?
कस्तो कुरा गर्छ, भर्खर पोथी फकाउने शस्त्र भनिरहेछ, फेरि भाले थाहा छैन मलाई।
ए तेरि, यो थापाकाजीलाई नि के भएको?
सुनिस् त त्यो खडुसको कुरा, लाज सरमै छैन भने 25 लाख नगद टक्सन गाडी दिए पुगिहाल्छ हजुरहरूले। अब यसमा अप्ठ्यारो किन मान्नु पऱ्यो र? हजुरको ज्वाइँ छोरीले चढ्ने त हो नि भन्छ। लाज सरम भनेको त पुरै पचेको खडुस रहेछ त्यो, बुझिस्?
त्यही भएर त भनेको नि बेलैमा छोरी पठाइहाल्नुपर्छ भनेर। अब राम्रो ठाउँबाट कुरा आउँदाखेरि हजुरकै भुल्ने रोगले गर्दाखेरि सबै कुरो भाताभुङ्ग। अहिले कराएर हुन्छ?
के ताल के आइमे रछे। अब छोरी जिम्मा लाउनु पर्छ भन्दैमा भर्खर जन्मेकी छोरीलाई लगेर ल हजुरलाई छोरी जिम्मा लाउन आएको भन्ने कुरा आएन। हेलो,
के हो यार, केटाले पो उठान्छ त।
फेरि ट्राई गर्ने एकचोटि।
फेरि ट्राई गर्ने? अरे तिमी भन्छौ भने त के छ, के भएको छ त?
हेलो हेलो,
फेरि केटाले उठाउँछ त यार, यो लड्कीले हामीलाई मुर्गा बनाएछ के?
नबोल्नेमा किन फोन गरेर आयो तँलाई? हेर मिल्ने भएदेखि यही फोनभित्रबाट छिरेर तेरा गाडामा म यसरी चड्काइदिन्थेँ नि त बेकुप।
केटीको बाउले फोन उठायो होला, रामतुलाई भेट्यो होला नि फेरि।
तिमी चुप लाग रे। ए बर्ता जान्ने हुन्छ, आँख भाँचिदिन्छु। यसका त थपडा देख्यो भने पनि दिदी पनि दिन मन लाग्दैन। हामी डराउँछ के, हामी पनि लुते डराउँछ।
कस्तो मान्छे, 50 चोटि।
भन्दा बढी फोन गर्छ, बोल्दै बोल्दैन। अलिकति चाहिँ यसले गर्दा पनि मेरो यो बिर्सिने बानी बढिरहेछ, बुझ्यौ?
बुझेँ बुझेँ, ल हिँड्नुहोस्, कति कराउनु सक्यो होला।
बेको मोरो।
तपाईँलाई डोरी खेल्नु भने होइन?
खेलाउने हो र?
ल आउनु, डोरी खेल्न आउँछ नि होइन?
ल, के खै के गर्नुपर्छ, के गर्नुपर्छ?
म रेडी भन्छु होइन, अनि म काउन्ट गर्छु, अनि त्यसपछि उफ्रिनुपर्छ। दुईजनै उफ्रिने है।
ए हो, अनि ल ल ल,
अँ, दुईजना खेल्न कस्तो मजा आउँछ नि त होइन? ल है, पहिला चाहिँ आँखा चिम्म गर्नुपर्छ।
आँखा चिम्म गर्ने?
हजुर,
कसरी उफ्रिन्छ फेरि आँखा चिम्म गरेर?
आँखा चिम्म गर्ने अनि यसरी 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 उफ्रिने, म डोरी घुमाउँछु अनि दुईजनै गर्ने है त। ल आँखा चिम्म गर्नु, म काउन्ट गर्छु अनि है।
ल
ल ल, 1 2 3 गो।
हुन्छ,
ल उफ्रिने, 1 2 3 4 5 6, उफ्रिने उफ्रिने।
रमाइलो हुँदो रहेछ है।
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 कति बस्छौ माइतीको कौसीमा हो, माइतीको कौसीमा पर्छ आँखा पाकेको लौसीमा। मैले के गरौँ तिमी आउँछौ कि अर्कै बिहे गरौँ।
बाबा तिमीले गर्न खोज्दा के? आज यहाँ फाइनल गर्नु पर्यो। तिमीले गर्न खोज्दा के?
बिहे गर्न खोजे देखिनस्? कपालमा कलप लाएर चिटिक्क परिरहेछ।
भने मेरो चाहिँ बिहे गर्नु पर्दैन, तिमी आफै मात्रै गर्ने? केटी माग्नु गयो भने कसले हुँदैन भन्छन्।
अनुहार हेर्न, अनुहार हेऱ्यो भनेदेखि कुच्चीको डिक्ची जस्तो छ। बिहे गर्ने
अब जे जस्तै भए पनि तिम्रै छोरा हुँ क्यारे। अब त हजुरबाउ भएर नाति नातिनी खेलाउने बेलामा के रायोको साग टपक्क टिपे जस्तो श्रीमती टिपेर हिँडिरहनु, टोल छिमेकमा निस्किनै हुन्न। 19वटा श्रीमतीको पोइको छोरा आयो भन्छन्।
भन्नेले त के के भन्छन्, के के भन्छन्, भन्नेकै कुरा सुन्ने हो भनेदेखि सबभन्दा पहिला तँ नै जन्मने थिइस्। ए म त मनको कुरा गर्ने हो, आफूलाई मनमा जे लाग्छ त्यही गरिन्छ, यो मेरो अधिकारको कुरा हो। तिर्खा लाग्यो पानी खाएँ, मैले के बिराएँ? मन पराएँ माया लाएँ, मैले के बिराएँ? कुरा गर्छस्।
धन्य भगवान धन्य। कलियुग के कलियुग, धर्म कर्ममा जिरो इन्ट्रेस्ट, बुढेसकालमा हिरो बन्नु पर्ने तिमीलाई। तिमीलाई त म
ए बुढो नभन बुझिस्, बुढो नभन। यो बुढो शब्दसँग मलाई एलर्जी छ। हेर यो अन्तिम वारेन्ट हो तँलाई। मलाई बुढो भनेको मन पर्दैन। आफ्नै छोरोले बुढो भन्छ, यहाँ तरुण बन्न कलप लगाइराखेको छु। बढ्ता हुँदो रहेछ। मैले के गरौँ तिमी आउँछौ कि अर्कै बिहे गरौँ।
एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।
नमस्कार साइन्टिस्ट जी।
नमस्कार।
अनि दूरबीन लिएर माथितिर हेर्दै यो के हो, यो जग्गा प्लटिङ सटिङ गर्न लाउनु भयो कि के हो?
त्यस्तो खास केही होइन हो श्रेष्ठ भाइ। अनि के छ हालखबर? बहिनीको बिहे गर्यौ?
हेत्तेरी, एकादेशको कानुन अनुसार म श्रेष्ठ पनि होइन, मेरो बहिनीको बिहे हुने कुरा पनि भएको छैन। के कुरा गर्नुभयो तपाईँले?
हत्तेरी, म पनि कस्तो बिर्सिन्छु। ए अर्याल भाइ, अनि के छ, सन्चै छ आमालाई? आमाको हालखबर के छ?
ओहो, हेत्तेरी साइन्टिस्टजी, तपाईँ त के भएको हो? आमा मरेको 20 वर्ष भइसक्यो, कहाँबाट यो जथाभावी बोलिरह तपाईँले? हेर्नुहोस् साइन्टिस्टजी, तपाईँले यसरी अर्काको धर्म, लिङ्ग, जात परिवर्तन गर्दै हिँड्नुभयो भने नि तपाईँलाई एकादेशको कानुन अनुसार ठुलो सजाय हुन्छ, बुझ्नुभयो?
साँच्चै सजाय भन्दा ठ्याक्क सम्झिएँ मैले। साँच्चै तिमी कति वर्षमा जेल बसेर आएको रे भाइ?
हेत्तेरी, के सजाय, कसलाई सजाय? होइन, तपाईँले भन्न खोजेको के हो? के भन्न आएको थिएँ, खालि अल्मलाएर खत्तमै बनाइदियो नि यो साइन्टिस्टजीले मलाई।
हत्तेरीका, नरिसाउ न तामाङ भाइ, के भन्न आएको भन न त, म भन्छु नि त तिमीलाई के गर्नुपर्ने हो।
कहाँको तामाङ, कहाँको अर्याल, कहाँको श्रेष्ठ, होइन भन्न खोजेको के हो तपाईँले? हेर्नु, एकादेशको कानुन अनुसार तपाईँसँग म केही बोल्न सक्दिनँ। हिँडेँ म, जे भन्छु भोलि आएर भन्छु। कपार खाउँ जस्तो भइसक्यो मलाई त।
ल कहाँ कहाँ जानुभयो भनेको भाले त उसकै सालीले पो बोकेर गएको छ बा। भाले छोड्यो भनेर आफूलाई कत्रो आपत। ए पक! ए! बेडे छोड्दै जी आ वाकबी बेडे ओ बेडे
मेरो भाले ल्याइदिए हो।
ल्यायो भाले तेरो सालीलाई सोध्न लाज नभइकन नक्चरी।
मुख सम्हालेर बोल, मेरो त्यति राम्री सोझी सालीलाई जे पाए त्यही भन्छस्।
सोझी धेरै सोझी, त्यही भएर होला भाले च्यापेर हिँडिरहेको।
ए बाबा, अर्काको उमेर नपुगेकी सालीलाई भाले च्यापेर हिँडी भन्न तँलाई लाज लाग्दैन?
हो हो, उमेर पुगेको छैन त्यही भएर होला त्यत्रो गजमानको भाले च्यापेर हिँडेको। ओहो
तैँले भन्दैमा पत्याउँछु म मेरो सालीले भाले च्यापी भनेर? त्यसको भाले च्याप्ने उमेरै भएको छैन।
म कुरा गर्छु आगराको, ऊ कुरा गर्छ गाग्राको। त्यस्तो लभ गर्ने भाले भनेको होइन, तेरो घरको भाले भनेको, बुझिस्?
नचाहिने कुरा न, मेरै घरको भाले मेरै सालीले किन च्यापेर हिँड्छ?
त्यो त तेरै सालीले सोधेर ल्याएन, किन च्यापी के गर्न च्यापी। अबदेखि हेर, त्यो भालेको कुरा गऱ्यो भने यो गालामा चुड्याङ्ग हानिदिन्छु। भालेको कुरा गर्ने होइन, बुझिस्? म लागेँ।
कस्तो टिमुर्केको यो भाले रहेछ बा। यसले भन्छ सालीले च्यापेर हिँड्यो भनेर, अनि भाले कहाँ गयो त? अङ्ग्रेजीमा भन्नुपर्दाखेरि कन्फ्युज।
हेलो,
ए बुढा घर पे है?
तेरो बाउ बुढा, तेरो हजुर बाउ बुढा। तँलाई फोन पो काट्छ। ल अब भयो, मैले यसलाई जानेको छु नि। हेलो,
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मोबाइलको स्विच अफ गरिएको छ भनेर हुन्छ? अहिले भर्खर फोन कसले गरेको? त्यसको फोन अन गर्ने भन् त यहाँ खुरुक्क मैले जानेको छु।
फेरि के भयो?
के भयो? अब यहाँ 50 चोटि फोन गरेर जहिले पनि हेलो भन्यो, बुढा घर पे है, बुढा घर पे है भनेर 50 चोटि भनिसक्यो। अनि त्यहाँबाट फेरि त्यसलाई रिडायल गरेको त तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको फोन अफ गरिएको छ भनेर एउटी नखरमाउली बोल्छ, त्यसले सिकाएको होला, मैले जानेको छ नि त्यसलाई।
हे भगवान, के गर्ने होला के मैले अब यो मान्छेलाई?
के को भगवान्, के को के गर्ने? मैले यसलाई भेटौँ न, यसलाई के गर्छु? मेरो अलिअलि बिर्सने भएको रोग पनि फर्किने गरी यसलाई लादी गर्ने गरी कुट्छु म।
ए बाबा, तँलाई मेरै घरको भाले चोर्नु पर्थ्यो? बेकारमा त्यो छोडुवालाई भाले चोर्यो भनेर दुनियाँ थरी गाली गरे। ए भगवान, ए साली, अरूको घरको भालेमा आँखा लाउन सक्दैन थिइस् तैँले।
आफ्नै घरमा यति राम्रो भाले हुँदाहुँदै अर्का घरमा चाहिँ किन आँखा लाउने नि? यस्तो राम्रो भाले थियो, गरेको आयो च्याप्प समात्यो हिँड्यो भिनाजु।
कम्तीको भाले थियो त्यो, अझ भिनाजु भनेर मलाई गर्छ। कमाइ खाने भाँडो थियो त्यो मेरो भाले। कहाँ लगिस्, कतिमा बेचिस्?
1 लाख रुपियाँ।
1 लाख। मेरी साली कम्ती बाटी चाहिँ यो। आमामा, गुड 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 साली। 1 लाख लियो नि त।
1 लाख भनेको कसैले दिएनन्। अब मान्छे समेत भए चाहिँ 1 लाख दिन्छु भन्छन्। हजुर,
गएकी भए भइहाल्थ्यो नि, किन फर्केर आएकी त? 1 लाख भनेपछि जानु पर्दैन थियो त।
1 लाखमा त के जानु हौ भिनाजु पनि।
अनि कति लाखमा जान्छ त? 10 लाखमा? थोपडा हेऱ्यो भनेदेखि 1000 त कसैले दिएला जस्तो छैन। फुर्ती लाउँछ।
म त त्यस्तो 1 लाखमा जाँदिनँ, कार घर जसले दिन्छ त्यहीसँग जान्छु।
बुद्धि भने भाले चोरिदिन्छ, अझ कार र घर चाहिने। खुरुक्क पैसा ले यहाँ।
के को पैसा दिनु नि? म त्यहाँ तल चोरमा डोरी खेलिरहेको थिएँ, त्यो थापा काजी आएर म पनि खेल्छु भनेर के के भनेर जिस्किन थाल्यो। अनि त्यसलाई छलेर भाग्नु भाग्नु कहाँ फुत्क्यो फुत्क्यो।
ए अब हुँदा हुँदा त्यो थापाले तँलाई जिस्काउनु थाल्यो होइन त? मैले त्यसलाई के आइडिया मात्र दिएको थिएँ।
के आइडिया?
तँलाई किन चाहियो? त खुरुक्क भित्र जा, सक्सेस भने बासा झाङमा गएर दुईटा बाँस काट्न ला, म त्यसलाई आज सिधै दिन्छु, बुझिस्? त्यो मर्यो आज, सिधै मर्यो।
जेसुकै गर्नु।
एकादेशको चुरी फुरी, ओ एकादेशको चुरी फुरी।
थापा किन कुरो थापा?
अनि तैँले गर्न खोजेको कुरो के?
के गरेँ मैले?
गाउँमा अरू कुनै केटी पाइनस् र मेरै सालीलाई आँखा लगाउने? तँलाई गाला पड्काउ।
गाला पड्काउ रे? के पटका हो र मेरो गाला पड्काउनुलाई? के गरेँ मैले?
किन गरिनस्?
ल
अझ के गरिन? मेरो सालीको बाटो छेकेर म तिमीसँग बिहे गर्छु प्रिय भन्न तँलाई लाज लाग्दैन? तर आँखा लाउने भएको।
अब त्यो त मेरो दोष होइन नि त, अब यो आँखाको दोष हो क्या। तेरो साली नै राम्री छ त, आँखै गएर त्यहीँ ठोकिन्छ, अनि मैले के गर्नु ल भन् त? अब तेरो साली मैले बिहाै गर्न आउने हो र भने कि त्यो साली पनि तैँले बिहा गर्छ?
त्यो त भविष्यले जनाउँछ नि, मैले बिहे गरौँ नगरौँ भन्ने कुरो। अनि तँलाई चाहिँ नि मैले मेरो साली किन दिनु? तँसँग के छ र?
के तालको रहेछ? के छैन मसँग? घर छ, गाईगोठ छ, जग्गा जमिन छ, ए एउटा मोबाइल पनि छ। हेर जे भए पनि सात गाउँ हल्लाएर बसेको थापा काजीको छोरो हुँ म।
तेरो बाउले सात गाउँ हल्लाएर के भयो र? अहिलेसम्म मलाई डेक चलाउन सकेको छैन, पढ्दै गर्दो रहेछ।
तेरो सालीसँग बिहा गर्न के छैन मसँग?
छ भन्दैमा हुन्छ? तँसँग बिहे गराएर दिने मेरो मनै छैन, बुझिस्? उहाँ कस्ता कस्ता ह्यान्डसम ह्यान्डसम केटाहरू मेरो साली माग्न आउँदा त मैले मैसँग राखेर दिएर पठाएको छैन, बडा कुरो गर्दो रहेछ।
त्यसो भए घरमा डोकोले छोपेर राख नि त, कुन चाहिँ टप्पर टुयाले टिपेर लान्छ नि थाहा पाउँछस्।
डोकाले थुनाउ कि दाम्लोले बाँधेर गोठा लाएर सालीलाई राखौँ, तँलाई के मतलब? हेर अब आइन्दा मेरो सालीको बाटो छेकिस् भने मैले के गर्छु थाहा छैन?
अब हेर डोकाले थुनेर राख्यो भने त कसरी बाटो छेक्नु हो? अब बाटोमा आयो भने त अब छेक्ने कि के गर्ने त्यो मलाई पनि थाहा छ नि त।
व्रत नकरा, अब आइन्दा मेरो सालीलाई चाहिँ नि आँखा लगाइस् भने तेरो आँखा निकालेर फालिदिन्छु, अनि कसरी हेरेर हिँड्दो रहेछस्?
चस्मा लगाएर हेर्छु, चस्मा लगाएर।
ए थापा, तैँले न्यु खोजे?
हो साँच्ची नि खोजे ल।
साँच्ची न्यु खोजे? तैँले न्यु खोजे हो?
तैँले सब के नि खोजे ल।
ल यहाँ छो त, फेरि छो त, फेरि छो त।
ल ल
ठिक छ भने मानिस र बच्चिस।
कस्तो खुस्केट रहेछ यो। अब त हेर तेरै सालीलाई पट्याउने हो, बुझ्छौ अब?
हेर घरै घर घरै घर, वातावरण यति बिगारे नि मान्छेले, अनि कहाँबाट स्वास्थ्य राम्रो हुन्छ? ल हेर्नुहोस् त।
टारेमा म सन्डेस टारेमा।
अरे माम होइन, अरे सेवा रह्यो सुब्बा साहब, के छ हाल खबर?
सेवा हो सुब्बा साहब, को सुब्बा साहब?
पक्को है, बल्ल चिने नि हो। आचार्य भाइ के छ हाल खबर?
ए फेरि आचार्य पो आचार्य, यो अनुहार आचार्यसँग मिलाएर ल्याउँछ।
त्यो मिलेर त भन्दैछु त, अनि के काम ल्यायो ल भन।
त्यो तपाईँको छोरी छ नि, कता कता बिहे गरेर ल्याउने भन्ने सुनेको थिएँ, होइ बिहे ल्याउने हो?
बिहे त गर्ने हो, अब केटो कस्तो छ, कति पढेको हो, त्यसलाई साइन्स आउँछ कि आउँदैन?
साइन्स त भररै आउँछ नि, त्यो भैँसीको दुध त छ नि, झ्वाइँ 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 डुहेर ल्याउँछ यार।
भैँसीको दुध दुहुन्छ अरे? साइन्स पढाएको केटोले पनि कहीँ भैँसीको दुध दुहुन्छ कि गोठालो हो त्यो?
साइन्टिस्टै हो त्यो, कहिले काहीँ मात्र भई भैँसी चराउन जान्छ क्या।
हेर नचाहिने कुरा नगर, मेरी छोरीको बिहे साइन्टिस्टसँगै हुन्छ, त्यो पनि नासाको।
त्यो कस्तो कुरा गरेर ल्याउँछ, पहिला पासा त भिराएर ल्याऊ, अनि त नासा त गइहाल्छ नि भाइ।
हेर नचाहिने कुरा नगर शेर्पा, प्ल्याङ्ग दिन्छु अनि थाहा पाउँछ।
फेरि शेर्पा भनेर ल्यायो, यहाँ बस्नु ठिक छैन। ए तेरी
कस्तो कस्तो मान्छे आउँछ। अब भैँसी दुहुनेलाई साइन्टिस्ट अरे, अनि यो गाउँको विकास कसरी हुन्छ? अब गाउँको त हालत यस्तो छ, सहरको कहिले सप्रेला, देशको कहिले सप्रेला, कस्ता कस्ता मान्छे हुन्छन्। अब यता हेर लु, हेर त वातावरण सकाप।
हेलो,
हाई, म मुना।
के गरेको खुसी क्या?
ए खुस्के के क्या चुप बोल्छ, तिमीलाई थाहा छैन क्या यो प्यार इश्क मोहब्बत भएछ। हेलो,
खै हजुर त भेट्नु खोज्नुहुँदो रहेछ, कहिले भेट्ने हामी?
भेट्ने भनेर फोन गरेको, तर के गर्ने, त्यो एकजना बुढा रहेछ, त्यसले उठान्थ्यो। हामीलाई त लाग्यो कि तिमीले हामीलाई ऱ्याक गरेको हो भनेर। अनि मुनाजी, हाम्रो भेट हुँदैन?
के हो?
घरमा बोलाएछु घर।
घरमा आउने भइहाल्छ नि अहिले। कहाँ छ घर यार? के त यही छ?
यहीँनिर त छ नि, यहीँनिर।
अरे बाफरे। ए हजुर, मुसा मार्ने घर यही छ?
ए मुसा मार्ने, त्यही पनि बन्दुकले। आजकल मुसा बन्दुकले मार्छन्।
हजुर के छ कि त्यो आजकलको मुसा विकासे छ नि, त्यसले गर्दा धेरै धेरै खान्छ, मोटो मोटो बड्का बड्का छ, अनि बन्दुकले नखाने कहाँ मर्छ त हजुर भन्न।
अच्छा, मुसा मार्ने बन्दुकले। तैँले मलाई चिनेछस्? साइन्टिस्ट टु साइन्टिस्ट, एकखेप हेर्ने बित्तिकै मान्छेको नियत, त्यसको के उद्देश्य सबै थाहा हुन्छ मलाई। तेरीमा कवाडी बन्दुक बोकेर मुसा मार्ने निउले त मेरी छोरी हेर्न आएको होइनस्। अहिले यही बन्दुक खोजेर तँलाई सड्काइदिन्छु म। यहाँबाट गइहाल।
अघि नै भने मैले बन्दुक बोकेर मुसा मार्न हो नि। हिँड।
दिदी दिमाग नै क्या ग्यास्ट्रिक छ।
होइन हो थापाजी, के हो ताल? हँ, वनले आऊ आऊ घरले जाऊ जाऊ भन्ने उमेरमा गाउँभरि बिहा गर्दैछु भनेर हल्ला गर्दै हिँडेर छौ, के हो ताल तिम्रो? हँ,
त्यही त, तिम्रो चाहिँ अनुहार खुब राम्रो छ नि, तिमीलाई चाहिँ अँगालोभरिको स्वास्नी चाहिने। अब हामी चाहिँ बाँझे भयो नि, यसपालि त पायो भने त झ्याइ पार्ने हो।
एकादेशको कानुन अनुसार पहिलेको श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याउन पाइन्छ? पहिलाकोलाई डिभोर्स दिस् त,
अब अर्कासँग गएको श्रीमती कहाँ खोज्दै जाउँ त म अब डिभोर्स they भन्नलाई कुरा गर्छ।
त्यसो भनेर हुन्छ? एकादेशको कानुन अनुसार पहिलेको श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्यायो भने भयङ्कर ठुलो सजाय हुन्छ।
ए के एकादेशको कानुन अनुसार, के एकादेशको कानुन अनुसार भन्दा भने त्यो एकादेशको कानुन अनुसार पहिलाको श्रीमती नभेटाउन्जेलसम्म के बाँझे बस्नुपर्ने भनेर पनि लेखाएको चाहिँ क्या हो?
एकादेशको कानुन अनुसार थाहा छैन।
अनि के त आफू चाहिँ स्वास्नी मजासँग च्यापेर हिँड्ने, हामीलाई चाहिँ रहर लाग्दैन? कम्ता रहर लागेको छ। बरु यसो गर न, आसेपासेमा कोही चिनिएको छ कि, बरु तेरै साली छ क्यारे, कुरा चला नि त। ल सालीको कुरा चला भन्दा त भिनाजु नै गायब भयो नि। त कस्तो मान्छे आउँछन् भने।
कितने आदमी थे? मैंने पूछा कितने आदमी थे?
तीनजना छ सरकार।
गोरु हो, गोरु हो, गोरु हो।
सरदारले गोरु तँलाई भनिरहेको छु, हजुर भन्न।
ए भनेर ल्याउ न, भनेर ल्याऊ, हजुर भनेर ल्याऊ।
हजुर सरदार।
तिमीहरू तीन अनि मेरी छोरी एक, तीनजनाले एकजना ताकी। मेरो छोरी जग्गाको प्लटिङ गरेर बेच्न राखेको टुक्रा हो। तिमीहरूलाई थाहा छ कि छैन मेरो टाउको इमान इनाम कति राखेको छ सरकारले? ए धनियाँ भन्दे, ए धनियाँ त आज बिदामा गएको छ। म आफै भन्छु पुरै 250। ये बहुत नाइंसाफी है। यो कबाडी, यो मेरी छोरी ताक्ने, अनि यो छाडे मेरी छोरीको दलाली गरेर कमिसन खान खोज्ने, अनि यो घोप्टे, यो हाँडी घोप्टे, यो एउटी श्रीमती थाम्न नसकेर अर्को श्रीमती ल्याउन मेरै छोरी ताक्ने। आज तिमीहरू त मऱ्यौ मऱ्यौ, गोली खायौ तिमीहरूले। ए पड्काउने पो कहाँनिर छ यसो यी भेटाएँ मैले। आज त तिमीहरूलाई म नहानी कहाँ छोड्दिनँ।
के भयो यस्तो यो? हेर त तेरो बाबु त होइन, अरूलाई कुट्या सपना देख्यो कि आफै कुटाइ खायो, किन उतार्नु परेको?
सबै यसैको टेन्सन भयो क्या मलाई। यसकै बारेमा सोच्दा सोच्दै म त कहाँ बचिया, गब्बरेले गर्नु नगर्नु
छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै न्यु खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यसै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको एकादेशको चुरी फुरी, ओ एकादेशको चुरी फुरी।